हेलो एभ्रिवान, नमस्ते, welcome to my another new video. र आज चाहिँ मैले खानामा लिएर आएको छु चिकन बर्गर, अनि यो चाहिँ चिकन कट्टी रोल, यो चाहिँ हल्का सलाद, अनि यो चाहिँ करेन्टको ब्ल्याक नुडल्स। यो र यो चाहिँ मैले घरमा आफै बनाएको हो। अनि यो चाहिँ अब कस्तो भयो, फर्स्टमा चाहिँ यो ट्राई गरौँ है। अघि पनि ट्राई त गरेको, तर पनि काटेको छैन।
दामी आएछ।
आज चाहिँ मैले खाना एकदम लिमिटेड ल्याएको छु, किनभने यो एउटा मात्रै हो करेन्ट नुडल्स ब्ल्याक फिजाको हो, किनभने अब खानै सकिँदैन नि त, त्यही भएर यो पनि मैले ट्राई गर्न चाहिँ ल्याएको छु। खानु सकेँ भने सकेँ, इफ सकिनँ भने चाहिँ राखेर खान्छु होइन, वेस्ट चाहिँ गर्दिनँ। त्यही भएर एकदम ज्यादा चाहिँ म ल्याउँदिनँ ल, किनभने वेस्ट गरेको राम्रो पनि होइन नि त है। मिठो कटी रोल मैले फर्स्ट टाइम बनाएको है, ठिकै छ, त्यस्तो वाउ पनि होइन तर नमिठो पनि होइन, एभरेज। वाह, पिरो त दामी भएछ। यसलाई चाहिँ तल सारिदिन्छु है, अप्ठ्यारो भयो। सो बर्गरलाई चाहिँ गाड जस्तै बनाइदिउँ है, अप्ठ्यारो भयो। पिरो चाहिँ टक्क दामी भयो। पिरो चाहिँ दामी भएछ है। लेमनले त दामी प्लस गरिदियो, दामी। अब म यो खान्छु है त ल फेरि। के भयो?
काँक्रा।
आज चाहिँ मैले भिडियो अलिक राति सुट गरेको भएर चाहिँ मेरो कान्छा र बाबु चाहिँ हुन्छ, त्यही भएर हल्का नोइज चाहिँ आउँछ। के पोखो यो त अन्डा राखेर मैले एउटा अन्डामा बनाएको थिएँ नि त। मिठो।
दामी भएछ। मैले अघि खाँदा दामी थियो। चिकनको भन्दा नि मलाई अन्डासँग
त्यही त, यसमा चाहिँ मैले होइन एक पनि प्लस गरेको छु नि त, त्यही भएर मिठो लाग्यो।
ए मैले खाएकोमा चाहिँ फेरि अनि अर्कोमा चाहिँ चिकन मात्रै थियो, त्यही भएर पो सुक्खा न सुक्खा कस्तो खालके छ्याक्क रहेछ त। यो चाहिँ हेर्दा खाउँ खाउँ लाग्दैछ, दामी छ। यो हेल्दी पनि भयो नि त, दोकानमा किनेर खानुभन्दा कहाँ कहाँ यो आँटाको
फेरि यो मैले आँटाको बनाएको
दोकानमा मैदाको हुन्छ।
आए जति फेरि कुक फेरि आफै हानिदिउँ जस्तो लाग्छ नि त, घरको होइन, मिठो पनि हुने।
त्यो कागती चाहिँ के सोको लागि मात्रै हो,
त्यसमा निचार हालेको कस्तो मिठो हुँदो रहेछ, छुट्टै टेस्ट हुँदो रहेछ।
मिठो हुनुपर्ने हो पिरोमा।
आज मैले ट्राई गरेको अघि खाएको, कस्तो मिठो लाग्यो।
हो।
तर मैले फर्स्ट टाइम खाएको। तपाईँले खानुभएको छ?
छैन।
बास्ना पनि मिठो।
है।
फेरि टिस्यु चाहिँ अब बर्गरै, बर्गर पनि ठुलो बनाएको छु।
दामी देखिरहेछ।
हो, तपाईँलाई त बनाइदिनँ फेरि।
गम गम भात खाइहाल्छ।
खासै तपाईँले मन पराउँदैन भनेर। मिठो भएर बर्गर पनि।
दामी भएछ। खाइसकेछ दुइटा बर्गर। जबरजस्ती चाहिँ नखाऊ है। गाह्रो होला।
भनेर चाहिँ ल्याएको खै, सक्यो भने खानु।
कुकुर छोडेको त्यो देखाउँदैन त्यो चाहिँ हो।
दामी।
दामी।
यो चाहिँ खान्छु।
त्यसले कसरी खान्छ अरूले त्यो तुप्पेछ हुन्छ।
चिकन पनि मैले यत्रो बनाएको छु, बेस पनि यसको।
चिकन दामी छ हेर्दा खाउँ खाउँ। त्यो अर्को बर्गर चिकनमा चिकन हाल्ने थियो। आएको कहाँ आएको छ? मासु मासु।
यहाँ दामी। यस साह्रो पिरो भयो आज त। कस्तो जुसी भएको। न नुडल्स ओभर पिरो भएको के भयो? धारा खुलेको रहेछ।
त्यो त यहाँ तरकारी चलाउन आँटेको, यहाँ ल्याएर गर्छ।
बसेर हेर बाबु। फेरि मेरो होइन ओठको यहाँ क्या मुनि कस्तो घाउ आयो, त्यही भएर पनि पिरो भएर भतभत पऱ्यो यहाँ।
बस बस।
शिवजी।
के रोल नखाने? के पिरो खायो क्या?
घाउ पोलो। खाना यो खानुहुन्छ?
म त अब भात खान्छु।
यो खान्छु, यो खानु सक्दिनँ।
अब कटी रोल खाऊ, बर्गर नखाऊ, अनि बरु खाना नखाऊ, किनभने यो त आँटा आँटा हुन्छ। त्यो बर्गर भोलि बिग्रिँदैन नि त।
म यहाँ
केमा राख्नु? फ्रिजमा राख्नु कि बाहिर?
फ्रिजमा। फेरि फ्रिजमा राख्दा परोटी बिग्रिन्छ अरे।
भोलि त यो त नेनी 80 वर्षको बुढी भइहाल्छ। त्यो मुखमा हुन्छ होला नि, यहाँ त प्ल्यात्तै हुन्छ होला हौ यो परोटी त पानीले। यो यसो गर्नु।
लु, धेरै बोल्नु हुँदैन।
ए सरी,
घाउ चाहिँ अक्खा पोल्यो क्या।
बल देखायो नि त बिचरा भन्दैछ बिस्तारै।
सासले बोल्दैछ।
बिहान चुप लाएर हेर्न, चुप लाएर हेर्न, हल्ला नगर।
दामी है। चिकनवाला।
उटुम चिकुम चिकडम चिकडम भन्।
मासु चबाउनु छैन, दाँतमा भयो।
टिका चबाउन हाल्छ। मासु डह्रो रहेछ।
झम्मा कस्तो दामी दहीहरू लगाएर म्यारिनेट गरेको थिएँ।
उता अगाडिबाट मुखबाङ हुँदैछ, यता पछाडिबाट मुखबाङ हुँदैछ। पोल्यो रमले पुला हुन्छ तिमी। स्टार सघाउन झमझुम साफसुफ खायो होला नि त त्यहाँ।
होइन,
त्यो फुलको अनुहार गन्धले
मेरो घाउ ओभर पोलो। अब चाहिँ म खान सक्दिनँ, यति मात्रै खान्छु ल। माइन्ड नगरिदिनु हो, मेरो यसमा कत्रो घाउ भएको छ।
गफ अरे। हल्ला नगर न।
ल, अब चाहिँ म खान सक्दिनँ, मेरो घाउ एकदम धेरै पोल्यो।
र खाना चाहिँ मलाई मिठो लाग्यो। हजुरहरूले अन्तिमसम्म मेरो भिडियोहरू साथ दिनुभएकोमा thank you so much. Bye. ल
यसले भयो यतिमा अफ।
अफ गरिदिनु।